पहिला त हाम्रो 65-70 जनासँग थियो जम्मा टोटल होइन। अब अहिले चाहिँ त्यो क्रमिक रूपमा चाहिँ घट्दै आएछ कि बच्चाहरू।
अहिले कति छ?
अहिले चाहिँ अब 25 जना चाहिँ छन् अहिले। सरकारी स्कुलहरू प्राय अब त्यस्तै समस्या हाम्रो जस्तै जस्तै हो समस्याहरू स्कुलहरूमा होइन। सबैलाई छ यो समस्या त, विद्यार्थी कम भएर गएको समस्या यो एउटा स्कुललाई मात्र होइन। विद्यार्थी नभएपछि त अप्ठ्यारो भयो नि। विभिन्न अब गरिबीको कारणले गर्दा विद्यालय छोडेर अब इँटा पार्न जाने, ज्याला गर्न जाने होइन, घरको काममा लगाउने अभिभावकहरूले बच्चाहरूलाई त्यो गरेको कारणले पनि नियमित उपस्थित नहुने होइन। अब एक दिन दुई दिन नगएपछि बच्चाहरू स्कुल आउनै मान्दैन। जिल्ला शिक्षा कार्यालयको कमजोरी होला, शिक्षकको कमजोरी होला होइन, विद्यार्थीको कमजोरी होला, यी सबैले गर्दाखेरि अब जति सोचिएको थियो, जति चाहिँ प्रगति उन्नति हुनुपर्ने थियो त्यति नभएको जस्तो लाग्छ। सबै पक्षबाट कमी कमजोरी चाहिँ छ। म यो यसको मात्रै कमजोरी भनेर म भन्दिनँ, सबैको छ अनि धेर थोर कमजोरी
शिक्षक भएर साह्रै गल्ती गरिएछ भन्ने त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन होला सरलाई अलिकति भित्री कुरा भनिदिनु।
मलाई। अनि कहिले कहिले त त्यस्तो पनि लाग्छ है, तर अब के गर्ने, अब परिहाल्यो गरिहाल्यो होइन। अब गरिसकेपछि त्यसलाई छोड्ने उ गर्ने कुरो पनि भएन, त्यसैलाई अब राम्रो गर्दै सकेसम्म लानु पऱ्यो। अलिकति ऊ चाहिँ लाग्छ आफूले गरेको पेसा राम्रो सफल नभएपछि होइन, आफ्नो जुन उद्देश्यमा पुऱ्याउँछु भनेर अघि बढेको थिएँ त्यो उद्देश्यमा नपुगेपछि अलिक खिन्न त लागिहाल्छ।
इच्छा शक्ति नै कमी हो भन्ने ठाउँमै छ कि हो सर?
होइन, इच्छा शक्ति कमी भएर असफल भएको चाहिँ होइन, इच्छा शक्ति छ। अब हुँदा हुँदै गर्दा गर्दै पनि अब त्यस्तो भयो होइन।
गर्नुपर्छ आजदेखि हो। यहाँ अब सबै स्कुलले नगरिकन हामी गर्ने। अभिभावकलाई कस्तो भने बोर्डिङ पढाउँ, आफ्नो बच्चा बोर्डिङ पढाउँ, उनीहरूलाई त्यो हामीले स्कुलमा पनि यो गरेका छौँ, बोर्डिङको जस्तै शिक्षा गरेका छौँ भन्दा पनि उनीहरूलाई पत्याउँदैन।
पत्याउँदैन, बुझ्दैन। त्यो बच्चा घरमा छम्पी स्कुलको सरहरू 10 चोटि आउनुहुन्छ, हामी 10 चोटि जान्छौँ, उसले कता हालोस्?
हाम्रो स्कुल खोले तल तान्ने छ,
खाजासाजाको व्यवस्था छ, पढाइ राम्रो छ है। अब पढ्नेहरू राम्रो छ, नपढ्ने नराम्रो छ, त्यही हो होइन। सर मिसलाई मात्रै दोषी लाउनु त मिल्दैन।
शिक्षकले पढाउँछन् त?
4 महिना पछाडि बल्ल बल्ल आउँछ, त्यस्तो हुन्छ।
अनि टाइममा तलब खान पाइँदैन, शिक्षकको धेरै छ नि,
महिना पछि पनि छैन। शिक्षकको धेरै कुरा छ नि, घर चलाउन त पर्यो। हामी त शिक्षक त झन् दुईतिरबाट मारमा छौँ कि।
के के सरले भन्नु?
हेर्नु, बच्चा छैनन् स्कुलमा, त्यसै मार परिरहेछ होइन। अब सरकारी लेभल जाहेर खाइएको छ, न थाहै छ, न केही सुविधा छ, न केही छ। एउटा सोझो त काम धेरै छ, जो प्रत्यक्ष असर त हामीलाई पर्छ नि त, गाउँलेले देख्ने त हामीलाई हो नि त होइन।
काम धेरै छ।
अब गाउँलेले देख्दा ए आएका छन् बसेका छन् भन्ने हुन्छ। हामीले धेरै प्रयास गऱ्यौँ। अब सञ्चालक समितिको दाइ हुनुहुन्छ उहाँ हामी मिटिङ भइरहन्छ, गर्छौँ, के गर्दा हुन्छ, के गरेर गरिन्छ भने सब गर्दा पनि अब सकिँदैन। अनि यो गाउँमा चर्च हेर्नु न सर, हजुर स्कुलबाट।